नमस्कार, समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छहरा दवाडी। सुरुमा यस प्रसारणका प्रमुख समाचार। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा निर्वाचनको परिणाम राष्ट्रपति समक्ष पेश। दलहरूले प्रतिनिधि सभा समानुपातिक तर्फको नाम बुझाउने आज अन्तिम दिन। सबै प्रदेशमा मुख्यमन्त्री बन्नेको नाम टुङ्गो लाग्यो। 3 नम्बर प्रदेशका नवनियुक्त मुख्यमन्त्रीको आज शपथ ग्रहण। 1 र 6 मा सभामुख निर्विरोध। मध्य पहाड़ी लोकमार्गको जाजरकोट खण्डमा पुल निर्माणको काम अलपत्र। निर्माण कम्पनीको लापरवाहीमा सरकारी निकाय उदासीन। रसियामा भएको विमान दुर्घटनामा 71 जनाको मृत्यु। विमान उडेको 4 मिनेटभित्रै दुर्घटना भएको प्रारम्भिक अनुमान। र आईसीसी विश्व क्रिकेट लीग डिभिजन 2 मा नेपालको दोस्रो जित। हिजो भएको खेलमा युएई 4 विकेटले पराजित। समाचार अब विस्तारमा। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको अन्तिम परिणाम राष्ट्रपति समक्ष पेश गरेको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले यही माघ 24 गते सम्पन्न राष्ट्रिय सभा निर्वाचनको परिणाम हिजो राष्ट्रपति समक्ष पेश गर्नुभएको हो। कुल 59 सदस्यीय राष्ट्रिय सभामा 56 जना निर्वाचित सदस्यको विवरण राष्ट्रपति समक्ष पेश गरिएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो।
निर्वाचनको नतिजा निर्वाचन आयोगले 25 गते नै सार्वजनिक गरेको हो र त्यसपछि 25 गतेको 7 दिनभित्र सम्माननीय राष्ट्रपतिज्यूलाई बुझाइसक्नुपर्ने प्रावधान अनुसार आज 28 गते 11 बजे निर्वाचन आयोगका माननीय प्रमुख निर्वाचन आयुक्तज्यूहरू र निर्वाचन आयोगका सचिवज्यू समेतको प्रतिनिधि मण्डलले गएर यो प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यूलाई बुझाएको छ। र राष्ट्रिय सभा सदस्यमा 5 राजनीतिक दलबाट प्रतिनिधित्व भएको छ।
बाँकी 3 सदस्य मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रतिनिधि सभा समानुपातिक तर्फको नामावली राजनीतिक दलहरूले आजसम्म निर्वाचन आयोगमा बुझाइसक्नुपर्नेछ। आयोगले दलहरूलाई 3 दिनभित्र नामावली बुझाउनका लागि दिएको समय आज साँझ 5 बजे सकिनेछ। 49वटा राजनीतिक दलहरूमध्ये 5वटा दलले मात्र समानुपातिक तर्फको सीट प्राप्त गरेका छन्। निर्वाचन आयोगका अनुसार एमाले 41, कंग्रेसले 40, माओवादी केन्द्रले 17, संघीय समाजवादी फोरम तथा राष्ट्रिय जनता पार्टी नेपालले 6-6 स्थान प्राप्त गरेका छन्। प्राप्त सीट मध्ये एमाले कम्तीमा 37, कंग्रेसले 20, माओवादीले 16, राष्ट्रिय जनता पार्टीले 6 र संघीय समाजवादीले 5 जना महिलाको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्नेछ। यसैबीच एमाले समानुपातिकमा परेकाहरूको नाम टुङ्गो लगाएर हिजै निर्वाचन आयोगमा बुझाइसकेको छ भने माओवादी र कंग्रेसले आजै टुङ्गो लगाउँदैछन्। नेकपा एमाले माओवादी केन्द्रसँगको पार्टी एकता फागुनभित्रै टुंग्याउने विषयमा छलफल गरेको छ। हिजो बसेको स्थायी कमिटी बैठकमा नयाँ सरकार गठनसँगै आगामी फागुनभित्रै एकता गर्ने विषयमा छलफल भएको पार्टीका सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। बैठकले सरकारले परामर्श नै नगरी एकलौटी ढंगले राष्ट्रिय सभामा 3 सदस्य सिफारिस गरेको प्रति आपत्ति प्रकट गर्दै विरोध समेत गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्र र जनताको आवश्यकता अनुसार आफूले जस्तो सुकै राजनीतिक निर्णय लिन पनि सक्ने बताउनु भएको छ। तर आफ्ना भनाइको अर्को राजनीतिक अर्थ नलगाउन प्रचण्डले आग्रह गर्नु भएको छ। चितवनमा हिजो आयोजित एक कार्यक्रमपछि उहाँले दुई पार्टी एकीकरणका सन्दर्भमा काठमाडौँ फर्किएपछि कुराकानी गर्ने भन्दै 2-3 दिनभित्र एकताको विषय टुंगियोस् भन्ने चाहेको पनि बताउनुभयो।
प्रादेशिक रूपमा पनि यी प्रतियोगिताहरू आयोजना गर्ने उपक्रम जो सुरु भएको छ, यसले संघीयता स्थापनामा पनि र आम युवाहरूलाई स्वास्थ्यको निम्ति खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारा अन्तर्गत संगठित गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भनेर म विश्वास पनि।
समाचारको क्रम जारी नै छ। बेला भएको छ विज्ञापनको। समाचारमा फेरि स्वागत छ। अब बाँकी समाचार। अब प्रदेश समाचारको पालो।
3 नम्बर प्रदेशका नवनियुक्त मुख्यमन्त्री डोरमणि पौडेलले आज पद तथा गोपनीयताको शपथ लिनुहुने कार्यक्रम छ। नवनियुक्त मुख्यमन्त्री पौडेललाई प्रदेश प्रमुख अनुराधा कोइरालाले शपथ ग्रहण गराउनुहुनेछ। प्रमुख कोइरालाले एमाले प्रदेश नम्बर 3 संसदीय दलका नेता पौडेललाई हिजो प्रदेश नम्बर 3 को मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। देशका 7वटा प्रदेशमध्ये पौडेल प्रदेश मुख्यमन्त्री नियुक्त हुने पहिलो व्यक्ति हुनुहुन्छ। प्रदेश नम्बर 4 मा नेकपा एमालेको संसदीय दलको नेतामा पृथ्वी सुब्बा गुरुङ सर्वसम्मत निर्वाचित बन्नु भएको छ। एमाले प्रदेश नम्बर 4 का संयोजक किरण गुरुङ पनि मुख्यमन्त्रीको आकांक्षी हुनुहुन्थ्यो। दुई नेताबीच प्रतिस्पर्धा रहेपछि हिजै गरिएको सहमति अनुसार संसदीय दलको नेतामा पृथ्वी सुब्बा सर्वसम्मत हुनुभएको हो। गुरुङले पार्टीका नेताको सहजता एवं प्रदेश नम्बर 4 का संयोजक प्रदेशसभा सांसद किरण गुरुङको प्रस्तावमा आफू सर्वसम्मत निर्वाचित भएको बताउनुभयो। यसैबीच सातवटै प्रदेशका भावी मुख्यमन्त्रीको टुङ्गो लागेको छ। प्रदेश नम्बर 1 मा नेकपा एमालेका शेरधन राई, 3 मा एमालेकै डोरमणि पौडेल, 4 मा पृथ्वी सुब्बा गुरुङ र 5 मा शंकर पोखरेल मुख्यमन्त्री बन्नुहुनेछ। यसैगरी प्रदेश नम्बर 6 मा माओवादी केन्द्रका महेन्द्र बहादुर साई र 7 मा त्रिलोचन भट्ट मुख्यमन्त्री बन्नुहुनेछ भने 2 मा संघीय समाजवादी फोरमका लालबाबु राउत मुख्यमन्त्री बन्नुहुनेछ। अब फागुनको पहिलो हप्ताभित्र सबै प्रदेशका मुख्यमन्त्रीले पद तथा गोपनीयताको शपथ लिइसक्नुपर्नेछ। 1 नम्बर प्रदेशको सभामुखमा नेकपा एमालेका प्रदीप कुमार भण्डारी निर्विरोध हुनुहुने भएको छ। प्रदेशसभा सचिवालयमा उहाँको एकमात्र उम्मेदवारी परेकाले आज बस्ने प्रदेशसभा बैठकबाट निर्णय गरिने 1 नम्बर प्रदेशसभा सचिवालयले जनाएको छ। पहिलो बैठकमा उहाँको प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिने र निर्वाचित भएपछि प्रदेश प्रमुखबाट शपथ गराउने कार्यक्रम रहेको प्रदेशसभा सचिवालयका सचिव ध्रुव घिमिरेले जानकारी दिनुभयो। शपथ ग्रहणपछि दोस्रो बैठक बस्ने र सो बैठकले उपसभामुखको निर्वाचनको मिति फागुन 3 गते गर्ने कार्यसूची रहेको छ।
बैठकमा ज्येष्ठ सदस्यले नै बैठकको अध्यक्षता गर्नुहुन्छ र उहाँले प्रस्तावक सदस्यलाई आफ्नो प्रस्ताव राख्ने अवसर दिनुहुन्छ र त्यस पछाडि समर्थक सदस्यले त्यसको समर्थन गर्नुहुन्छ।
यसैगरी प्रदेश नम्बर 6 को सभामुख पनि निर्विरोध निर्वाचित हुनुभएको छ। नेकपा एमालेका प्रदेशसभा सदस्य राजबहादुर साईको एक्लो उम्मेदवारी परेकाले 6 नम्बर प्रदेशको सभामुख पनि निर्विरोध हुनुहुने भएको हो। साईको उम्मेदवारीमा प्रदेशसभा सदस्य प्रकाश ज्वाला प्रस्तावक र माओवादी संसदीय दलका नेता महेन्द्र बहादुर साई समर्थक रहनु भएको छ। प्रदेश नम्बर 6 प्रदेशसभाको आज दिउँसो बस्ने बैठकमा साईको नाम निर्णयार्थ पेश हुने कार्यसूची रहेको छ। समाचारको क्रम जारी नै छ, फेरि पनि बेला भएको छ छोटो विज्ञापनको। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मध्य पहाडी लोकमार्गको जाजरकोट खण्डको विभिन्न नदी तथा खोलामा पुल निर्माणको काम अलपत्र अवस्थामा रहेका छन्। निर्माण कम्पनीको लापरवाही र सरकारी व्यवस्थाका कारण दर्जनौं पुल निर्माणको काम अलपत्र अवस्थामा परेका हुन्। राष्ट्रिय प्राथमिकतामा रहेको मध्य पहाडी पुष्पलाल लोकमार्गमा पुल निर्माणको काम वर्षौंदेखि अलपत्र छ। लोकमार्ग अन्तर्गत विभिन्न नदी र खोलाहरूमा बन्ने पुलहरू लामो समय अलपत्र पर्दा पनि सरकारवाला निकाय मौन छन्। विगत 4-5 वर्षअघि बनाउन शुरू गरिएका पुलहरू समयमै सम्पन्न नहुँदा ट्र्याक खोलिएको र ग्राभेल गरिएको 92 किलोमिटर सड़क प्रयोग भएको छ। पश्चिम रुको सुईसम्मको काम पूरा हुन सकेको छैन। नेपाल निर्माण व्यवसायी महासंघले 15 दिनभित्र निर्माण सामग्रीमा बढाइएको मूल्य नघटाइए मुलुकभरका विकास निर्माणको काम ठप्प पार्ने चेतावनी दिएको छ। विराटनगरमा पत्रकार सम्मेलनको आयोजना गरी महासंघले छड, सिमेन्ट र अलकत्रा लगायतका सामग्रीमा अस्वाभाविक मूल्य वृद्धि तत्काल नियन्त्रण गरी कार्टेलिङ गर्ने व्यापारीलाई कारवाही गर्न माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले निर्माण सामग्रीमा बढेको मूल्य नियन्त्रण गर्न नसकिए सार्वजनिक खरिद ऐन अनुसार मूल्य समायोजन गर्नुपर्ने अथवा भारतबाट सिमेन्ट, छड लगायतका वस्तुहरू आयात गर्न दिनुपर्ने माग गर्नुभयो। महासंघले निर्माण व्यवसायीहरूलाई दिनुपर्ने भुक्तानी समेत नदिएकोले तत्काल भुक्तानी दिएर तरलता अभाव हटाउन पनि माग गरेको छ।
इलाममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत किवी खेतीमा व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र विकास कार्यक्रम सञ्चालन हुने भएको छ। किवी जोन परियोजना शुरू भएको यो पहिलो अवसर हो। 500 हेक्टर क्षेत्रफलमा ढाकिएको जोन विकास कार्यक्रम सञ्चालनपछि किवी उत्पादन र प्रविधिमा सघाउ पुग्ने विश्वास किसानहरूको छ। जोन क्षेत्र परियोजना कार्यान्वयन चरणमा कृषि व्यवसाय प्रवर्धन, स्रोत केन्द्रको विकास, पोस्ट हार्वेस्ट सेन्टर स्थापना, प्रविधि तथा प्राविधिक सहयोग, कृषि यान्त्रिकरण र साना सिंचाईमा सहयोग पुग्ने बताइएको छ। जिल्ला कृषि विकास कार्यालयमा जोन परियोजनाको इकाई स्थापना भएको छ। यसका लागि 9 सदस्यीय जोन सञ्चालक समिति निर्माण हुने भएको छ। 25 जिल्लामा किवी खेती गरिने भए पनि उत्पादनका दृष्टिले इलाम प्रमुख रहेको छ। बाँकी समाचार यो छोटो विश्रामपछि। अब अन्तर्राष्ट्रिय समाचार। रसियाको एन्टोनोभ 148 विमान उडेको केही मिनेटमै दुर्घटना भएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। चालक दलका सदस्य सहित 71 जना सवार विमान विमानस्थलबाट उडेको 2 मिनेटमै विमानको राडार सम्पर्क टुटेको थियो। प्रत्यक्षदर्शीहरूले आगोको लप्काले छोपिएको विमान मस्को दक्षिण पूर्वमा पर्ने गाउँमा खसेको बताएका छन्। विमानस्थलबाट उडेको विमानमा चालक दलका 6 जना सदस्य र 65 यात्रु रहेका थिए। दुर्घटनामा परेका सबै 71 जनाको मृत्यु भएको छ। दुर्घटनामा परेको एन्टोनोभ 148 विमान आन्तरिक उडानका क्रममा थियो। काजाकिस्तानसँगको सीमा नजिकैको एक सहर जानका लागि विमानले उडान भरेको थियो। साउदी अरबमा भ्रष्टाचार सम्बन्धी अभियोगमा सजाय पाएका दर्जनौ राजकुमारहरू र उच्च अधिकारीहरूका लागि गत नोभेम्बरदेखि पुनः सुविधा सम्पन्न जेल सञ्चालनमा आएको छ। 5 तारे रिज कार्लटन होटलले अभियुक्त पाहुनाहरूलाई भर्ना गरिरहेको छ। 200 जना भन्दा बढी राजकुमार, मन्त्रीहरू तथा व्यापारीहरू सो होटल तथा अन्य होटलहरूमा बसिसकेका छन्। जनवरीको अन्त्यसम्ममा साउदी अरबका कानूनी अधिकारीले 1 अर्ब डलर भन्दा बढी रकम उनीहरूबाट असुल गरिने जनाएका छन्। अब इतिहासमा आज सन् 1992 को फेब्रुअरी 12 मा चीनका अन्तिम सम्राटलाई 6 वर्षको उमेरमा पदबाट हटाइयो। 267 वर्ष लामो क्विङ वंशका अन्तिम सम्राट पुईलाई हटाई मन्जु वंशका सन यात्सेन सत्तामा आएका थिए। यो राजनीतिक परिवर्तन चीनको इतिहासमा निकै चर्चित र महत्वपूर्ण परिवर्तन मानिएको छ। यसैगरी सन् 1809 मा आजैका दिन वैज्ञानिक चार्ल्स डार्विनको जन्म भयो। जीव विकासको क्रममा Origin of Species, Survival of the Fittest लगायत उहाँको कृतिले जीव विकासको क्रम बुझ्न महत्वपूर्ण भूमिका खेलेको छ। यिनै प्रसंगहरू समेटिएको इतिहासमा आज। अब खेलकुद समाचार। आईसीसी विश्व क्रिकेट लीग डिभिजन 2 मा नेपालले दोस्रो जित हासिल गरेको छ। हिजो भएको खेलमा युएईलाई 4 विकेटले हराउँदै नेपालले दोस्रो जित निकालेको हो। हिजोको खेलमा युएईले नेपाल सामु प्रस्तुत गरेको 115 रनको लक्ष्य निर्धारित खेलमा 31 बल बाँकी हुँदै भेट्टायो। खेलमा कप्तान पारस खड्काले 48 बल खेल्दै 51 रन बनाए। आरिफ शेखले 16, रोहित कुमारले 12 र सोमपाल कामीले 10 रन बनाए। त्यसअघि भएको 31 ओभरको खेलमा युएई सबै विकेट गुमाएर 114 रन बनाएको थियो। नेपालका लागि सोमपाल कामी, सन्दीप लामिछाने र पारस खड्काले 2 विकेट लिए। ओसिलो मैदानका कारण झण्डै 3 घण्टा ढिला सुरु भएको खेल 34 ओभरमा छोट्याइएको थियो। अब मौसम सम्बन्धी जानकारी। देशभर आज सामान्य बदली भई एक दुई स्थानमा हलुका वर्षा हुने र उच्च पहाडी भेगका एक दुई ठाउँमा हलुका हिमपात हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा निर्वाचनको परिणाम राष्ट्रपति समक्ष पेश। दलहरूले प्रतिनिधि सभा समानुपातिक तर्फको नाम बुझाउने आज अन्तिम दिन। सबै प्रदेशमा मुख्यमन्त्री बन्नेको नाम टुङ्गो लाग्यो। 3 नम्बर प्रदेशका नवनियुक्त मुख्यमन्त्रीको आज शपथ ग्रहण, 1 र 6 मा सभामुख निर्विरोध। मध्य पहाडी लोकमार्गको जाजरकोट खण्डमा पुल निर्माणको काम अलपत्र। निर्माण कम्पनीको लापरवाहीमा सरकारी निकाय उदासीन। रसियामा भएको विमान दुर्घटनामा 71 जनाको मृत्यु। विमान उडेको 4 मिनटभित्रै दुर्घटना भएको प्रारम्भिक अनुमान। र आईसीसी विश्व क्रिकेट लीग डिभिजन 2 मा नेपालको दोस्रो जित। हिजो भएको खेलमा युएई 4 विकेटले पराजित। हौस् त यिनै प्रसंगसहित यो समाचार बुलेटिन अहिलेलाई सकियो। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।